खरको छानोले बनाएको चौतारा हावाघर। अब मामा नै आउँछ भिडियोमा। हो। कसो गरे चाहिँ अब त्यो गाडी चाहिँ निकाल्ने हो त्यहाँबाट। टलक्क पारेर चटक चिटिक्क भएर चाहिँ। यहाँ हाम्रो भानिस पनि ट्यालेन्टेडै छ मान्छे। हाम्रो साइलाले एकदम दामी तरिकाले काँटाको बेड लाउँदैछ। हाम्रो यहाँ प्रशान्तिले नि बिहानै घर बढाल्दैछ। अब छुट्टीमा त्यही हो, अलिकति छोरी चेली भएपछि त यसो घरको कामहरू पनि गर्नु पऱ्यो। ल त गाइस है, अब चाहिँ परेवालाई चारो दिने। ल त गाइस है, सधैँ भ्लगको सुरुवात चाहिँ अब राम्रो राम्रो भ्यू पोइन्टहरूबाट सुरु गर्थेँ है। अनि आज चाहिँ आफ्नै घरको बारीबाट गर्दैछु। हल्का अब यो चाहिँ यो गरामा चाहिँ सधैँ आलु रोप्थेँ नि त। यहाँ चाहिँ अब हल्का खनेर चाहिँ यसो आलु सालु रोप्ने। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। र मेरो यो चाहिँ आजको विशेष गरेर दिनचर्या हुने रहेछ, दिनमा के के कामहरू गर्छु है। अनि हल्का फुल्का यसो भिलेजहरू पनि तपाईँलाई देखाउनेछु। र यो भ्लग चाहिँ मिक्स हुन जाँदैछ। र पहिला चाहिँ बारी खन्ने गर्नु चाहिँ मैले यति नै चाहेको क्या, खासमा चाहिँ जिउबाट पसिना निकाल्नु चाहेको थिएँ। सो पसिना आउँदैछ। र वर्षमा एकपल्ट यसो बारी कामहरू गराइ गराइ हुन्छ, सकिँदैन क्या, बानी छैन। यस्तो चाम्रो र बारी रहेछ, यहाँबाट यतिसम्म चाहिँ खनाइ भयो, अझै बाँकी नै छ क्या। म चाहिँ त्यो एक्सर्साइजको लागि मात्र खनेको बारी चाहिँ एक्चुली। हुन त त्यो अब बारी खन्ने बानी पनि छैन, तर पनि यसो पसिना बगेपछि चाहिँ छुट्टै मजा आउँछ नि त। अब चाहिँ जुत्ता धुने, जुत्ता पनि धेरै मैला भइसकेको छ। घरमा बसेपछि यस्तै हुन्छ कामहरू साथीहरू, आफ्नो काम त आफै गर्नुपर्छ, कसले गरिदिन्छ, आफूले नगरे। जुत्ता चटक्कै पारेर टलक्क पारेर चटक चिटिक्क भएर चाहिँ भोलि चाहिँ फेरि फुटबल फाइनल हेर्नु जाने दार्जिलिङमा चाहिँ। त्यो बाइकमा फेरि यस्तो डरलाग्दो मैला हुन्छ जुत्ता कि कालै कालो बनाइदिन्छ। सेतो जुत्ता त नलगाए पनि हुन्छ। बाइकको लागि चाहिँ गोर्खे बुटहरू ठिक छ। ल त दामी तरिकाले जुत्ता पनि सफा भयो। यसलाई चाहिँ टक्क यहाँनिर छप्परमा सुकाइदिउँ। आम्मामामामामा हेर, यस्तो ठन्डा महिनामा जाड चिसो पानी नुहाएको। लु। आज कति तारिक? डिसेम्बर 14 तारिक। अझै पनि सयपत्री फुल मजाले फुलिरहेछ क्या, फुलहरूले घर आँगन उज्यालो बनाइदिन्छ। हल्का फुल्का घरको कामहरू नि गरिसकेँ। अब चाहिँ तल बाइक धुनु जाँदैछु। मामा कस्तो हुनुहुन्छ हौ? कति वर्ष पुग्नुभयो मामा? हजुर। कति? 80 पुग्नुभयो है?
के हो?
अब मामा नै आउँछ भिडियोमा। हो। 80 वर्ष पुग्नुभयो। आम्मा, हामी त सक्दैनौँ बाँच्नु। तपाईँ 80 वर्ष पुग्नु भएन, हामी त 80 वर्षको छेउछेउ पनि पुग्दैनौँ पछि। हामी पुग्नुभयो है। आम्मा। साह्रो हाम्रो मामा पनि बिचरा धेरै बुढो भइसकेछ। बोली पनि राम्रो बोलेको बोली पनि राम्रो बुझ्दैन क्या। ल यो चाहिँ मेरो गाउँ हो, डाँडा गाउँ। अब चाहिँ तल जाने। अब चाहिँ बाइक धुने, घरको अलिकति कार्यक्रमहरू पनि सक्यो। अनि यहाँ है क्यामेराम्यान चाहिँ हाम्रो यहाँ जुवेल जो जो हो, तर एकदम क्यामेराको देखेपछि चाहिँ नर्भस हुन्छ साथीभाइहरू। यति क्यामेरा देख्दा नर्भस हुन्छ होइन, तर अलिक राम्रो राम्रो केटी देख्यो भने चाहिँ नर्भस हुँदैन नि फेरि। पुरा मैला भइरहेको छ। अब चाहिँ धुने। आफ्टर गान्तोक राइड दार्जिलिङ गएँ, कहाँ कहाँ गएँ है, अझ धोएको छैन बाइक चाहिँ। जबसम्म बाइक धुँदिनँ तबसम्म चाहिँ अशान्त मन हुन्छ क्या। बाइक धोएपछि मात्रै ढुक्क लाग्छ।
बाइकको साउन्डहरू सुन्नु होला कस्तो छ, यस्तो कन्डिसनमा राख्छ यहाँ चाहिँ जोजोले चाहिँ बाइक चाहिँ। ल।
हाम्रो जोजो पनि मसँग जाने भयो तलसम्म।
जाइदिनु पर्ने अब, रिसाउँछ अन्त नगए पनि नि त, छिट्टो मन दुखाउँछ नि त जोजोले चाहिँ।
अन्त मन दुख्दैन अन्त?
बोजू यहाँ, म्याम बोजू।
यता।
ल त गाइस, अब चाहिँ बाइक धुने यहाँनिर, यहाँ अरू गाडीहरू पनि रहेछ। इमान सिंह भाइ यहाँ चाहिँ हाम्रो सिङ्गर पनि हो, सेफ पनि हो, के के छ नि अब ट्यालेन्टहरू त भनेर भनि नसक्नु छ नि भाइ।
सिङ्गर
अन्त कतातिर? यहीँसम्म हो।
उता जान्छ र
ल त बुबु स्याम्पू दिनुहोस् हौ। यहाँ रहेछ नि त अन्त।
सर कता हिँड्नुभयो सर?
हाम्रो कान्छा नि रहेछ।
सर कता हिँड्नुभयो?
बाइक धुन आएको म। अब चाहिँ बाइक धुने झुट्छ होला। ल हाम्रो यहाँ भीम भाइले पनि गाडी धुँदो रहेछ। बस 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 भयो। सेन्ट सेन्ट लगाउनु सक्छ? लु लगाउँदा कतिको रहेछ ताकत झरत लु।
डबल स्ट्यान्ड हुनुभयो
आर्मीमा अझै कतिले लागेको नि त, अलिकतिले आर्मीमा नलागेको। लु त हेरौँ त। है ए खत्तम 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 छैन ताकत। ए लु भएन। लु त लु त छैन। ए ए छैन केटा, आजकल केटाको ताकतै हुँदैन। ए रातै भइसक्यो छैन। लु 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 टेक्निक चाहिन्छ हौ, टेक्निक।
खोइ
यहाँ पक्ड, मलाई देखाऊ। एकैपल्टमा हेर यहाँ चट्टै यसो गऱ्यो, यहाँ टिक्यो, यसलाई यता खेल्नुपर्छ।
तपाईँलाई बानी भएको कति दिनको बादमा धुको बाइक?
छैन नि, 15-20 दिन भयो नि हौ, हाम्रो धुनु मनै लागेको छैन, जाडो थियो अन्त। रमाइलो दिन भइरहेछ आज चाहिँ धुनु मन लाग्यो।
गाडी गाडी
फेरि बाइक नधोइकन चाहिँ फेरि चित्तै बुझ्दैन क्या, सेटिसै लाग्दैन। कहाँ आएको तिमीहरू? भानिजले फेरि अर्को ल्याएको, फेरि युवराजको बाइक हो यो, धुँदैन क्या हो त्यसले बाइक। यहाँ हाम्रो भानिज पनि ट्यालेन्टेडै छ मान्छे।
हेलो।
बुबुमा एकदम फिलअप हुँदैछ यहाँ। ल केटाहरू चाहिँ यहाँ जाँदो रहेछ फाटक। रोक न अब यहाँ एकछिन। खासमा चाहिँ नि यहाँ बाइक देख्दैछ नि तिमीलाई भन्दा नि यहाँ हिमालयनमा चाहिँ हिमालयन राइडर चाहिँ यहाँ हुनुपर्थ्यो।
प्रचार आउँछ।
हाइट हेरेर र खुट्टा कत्रो डल्लो लामो छ है।
के गर्नु अब, बाइकै कुदाउनु आउँदैन अन्त लाग्दैछ।
काकाको छिटो ब्लेसिङ्स
सिक्न भन्दा सिक्दैन, काम चाहिँ यसरी हो। तपाईँको त अर्कै रहेछ त अहिले है।
कति भयो निकालेको?
कस्तो चाहिँ गर्नुहुन्छ अहिले चाहिँ?
दामी छ नि बाइक, राम्रो छ बाइक।
मजाले नै भयो, डिस्टर्ब भएन।
यसको चाहिँ के छ भन त, यसको खर्च हुँदैन, माइलेज राम्रो छ, पार्ट्सहरू दाम कम्ती हो, हामीलाई चाहिएको त्यही त हो।
हजुर, लुक्स पनि मजाको छ यो।
छिटो गर होला, बिहामा छिटो जानुपर्छ ल। अब अलिक वर्षसम्म यसमै।
हुन्छ मामा, किन यो
ल ल ल केटा त्यसो भए
बाइक।
ल ल। के
बचपनको साथीहरू नि त है।
कहाँ बचाउनु दाजुभाइ हो,
ए
दिदी बहिनीको छोरा हो त। हेरौँ यहाँ बुबुले यहाँ सब्सक्राइब भएको गरेको छ कि गरेको छैन रहेछ, हेर्दैछु म, चेक गर्दैछु है।
झाडहरू है, हेर न गरेको होला।
मेरो भिडियोहरू आउँछ
अस्ति अस्ति हेर्दै थिएँ मैले, अहिले त हेर न त्यत्तिकै
होइन? गरेको रहेछ नि, गरेको रहेछ।
गरेको छु नि।
एकछिन ल घन्टी बजाएको छ कि गरेको छैन, यो घन्टी बजाइदिन्छु ल।
बेल।
घन्टी चाहिँ बजाएको छैन रहेछ बुबुले, अनि त्यही कारण भिडियो आउँदैन। यहाँ घन्टी बजाइदिन्छु मैले ल, अलमा गएँ। र तपाईँले नि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र नोटिफिकेसन आउँदैन भने चाहिँ यसरी नै तपाईँले अलमा गएर चाहिँ बेल आइकन बजाउनु होला है, घन्टी बजाउनु होला, अनि त्यसरी चाहिँ सबै भिडियोको नोटिफिकेसन आउँछ। यो बिहाको भिडियो क्या यहाँ बुबुकोबाट चाहिँ एउटा चाहिँ गीत चाहिँ एक दिन सुनाउने छु, एकदमै राम्रो स्वरको धनी हुनुहुन्छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म।
ल त गाइस, बाइक वास पनि भयो, घरमा गएर चाहिँ तयारी स्यारी भएर चाहिँ अब बिहातिर जाँदैछु जुवेल भएर म। र आज चाहिँ विशेष गरेर चाहिँ भ्लग चाहिँ भिलेज भ्लग भयो है, अब घरमा बसेको भ्लग घरकै भ्लग आउँछ। अनि अब चाहिँ प्रिपेरेसन हुन्छ मेरो चाहिँ लङ राइडको लागि चाहिँ, सायद सिलगढीतिर जान्छु होला म। तपाईँहरू भ्लग हेर्दै गर्नुहोस् है। र बिहाको लागि बिहामा चाहिँ धेरै मान्छेहरू आउजाउ हुँदैछ, धेरै भिडभाड रहेछ, सायद सबैजनाले बोलाएको क्या है।
सबैजना।
यहाँ चाहिँ यहाँ तल देख्नुहुँदैछ गाडीको ताँती है।
अनि यहाँ मान्छेको भिड पनि देख्नुहुन्छ माथितिर, सबै बिहामा जानेहरू हो। र यहाँ चाहिँ हामीले कसलाई पर्खिरहेको छौँ जो त
प्रशान्त चामलिङलाई।
बुधबारे होइन प्रशान्त चाहिँ।
अनि
यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले है, यतिको प्लेस क्या यो चाहिँ, यो एकदम नेचुरल माथि खरको छानोले बनाएको चौतारा हावाघर। यहाँ चाहिँ हाम्रो जति पनि कुल्ली काम गर्ने, हाम्रो खटी खाने है, हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँनिर टक्कै यहाँ बसेर चाहिँ बास्केट टक्कै निकालेर चाहिँ मजाले 12 बजे खाना चाहिँ यहाँनिर टक्क मिठो मारेर खानुहुन्छ क्या। ल हेर्नुहोस् गाइस, यो जुन चाहिँ बिहामा आउने जाने गाडीको त्यहाँ हेर्नुहोस् न, त्यहाँ टक्कर भइरहेछ। अब सानोतिनो त्यो त क्रासै हो नि अन्त लाग्यो क्या है।
कपाल काट्नु गएको थियो, मै कपाल काटेको थिएँ बिच्चामा, मै कपाल काटेको थिएँ।
अम्बो ल हेर्नुहोस्, एकछिनमा मान्छेको भिडभाड भइहाल्यो। कसो गरेर चाहिँ अब त्यो गाडी चाहिँ निकाल्ने हो त्यहाँबाट। र यहाँ बल्ल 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 यहाँनिर हिरोको इन्ट्री भयो, तर हिरो चाहिँ बुधबारे निस्क्यो नि त फेरि। लु हिँड्ने जग्गा नि भन्नु त यहाँ त अन्त जबरजस्ती हाल्यो क्या हो,
यो गाडी ब्याक आउँछ कि तपाईँको ब्याक आउनुहोस्, भाइको चाहिँ ब्याक गरौँ न अलिक है। आउनु नि भाइ यताबाट।
ठेल्नुपर्छ यसलाई,
अब सबै अबर पर्छौँ नि अन्त हामी।
खिच्दैको छु मैले। ठेल्यो ठेल्यो भने लाग्छ नि त, आइज नि ठेलिदिउँ न।
होइन, त्यो गाडीलाई ब्याक गर्नु।
ल यहाँ चाहिँ जबरजस्ती काम चाहिँ यस्तो हुन्छ, जस्तो जबरजस्ती दुइटा गाडी क्रास भयो भनौँ न, यहाँनिर भिडभाड पनि भयो।
कस्तो अहिले के हुन्छ घाममा लाग्छ अहिले।
उता उता काट्नु नि, यता यता काट्नु नि भाइ, यसो काट्नु।
यता जाँदा नि यता काट्यो भने सिधा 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 काटा त भाइ, टायर
लक भित्तामा लक भएछ नि त, यता काट्नु न, यता उल्टा।
यता भित्ता बसिरहेछ।
अँ काट्नु काट्नु काट्नु। अँ लु।
ल गयो त अन्त। यो चाहिँ खासमा चाहिँ के भएको भन्दा चाहिँ बुझाबुझ नभएको, टाइमिङ नमिलेको, अनि अलिकति जबरजस्ती काम भयो क्या यहाँनिर चाहिँ। यस्तो बाटो पनि यस्तै छ नि त अन्त, सानो बाटो फेरि यतापट्टि चियाबारी उतापट्टि भित्ता, अनि गाडी कता लैजाओस् त फेरि, साइड गर्ने जग्गा नै भएन। यत्तिको भिडभाड चाहिँ फर्स्ट टाइम है गाउँमा है।
होइन, कल गरेको छु गर्नु त कि पार्मेन्ट गएको कुनै होइन, उयो गाडी अगाडि राखिदिएर त कसको हो?
कहाँ आएको थिएँ? पारन गएको? ए अगाडि रहेछ नि त गाडी। कसको गाडी हो त्यो चाहिँ?
हाँ होइन अरे, यो अलग्गै अरे हौ।
नम्बर छैन रहेछ गाडीको।
ल त्यहाँ त्यस्तो हट्टाकट्टा केटा रहेछ, उचालेर सार्दियो हौ।
छैन, नम्बरै छैन।
लो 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 लो, ए खतरा हो नि मान्छे फेरि।
मार्छ है अहिले।
ल गाइस, अब हामी चाहिँ बिहाबाट घरतर्फ लागेको है। र आज चाहिँ ऱ्यान्डम भ्लग भयो। यो भ्लग पछि चाहिँ लङ टुर प्रिपेरेसनको भ्लग आउने गर्छ है, र त्यो भ्लग नछुटाउनु होला। र छिट्टै म चाँडै लङ ट्रिप गर्दैछु र त्यो अपडेट चाहिँ म इन्स्टाग्राममा दिने गर्छु। तपाईँले इन्स्टाग्राममा मलाई फलो गर्नुभएको छैन भने एउटा यात्री छ, त्यहाँ लेखेर तपाईँले फलो गर्न सक्नुहुन्छ है। आजलाई यतिमै। हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु नभुल्नु होला। अनि मन परेछ भने चाहिँ लाइक कमेन्ट सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अनि साथै बेल आइकन थिचेर घन्टी बजाउनु नबिर्सनु होला। तपाईँले घन्टी बजायो भने हरेक भिडियोको नोटिफिकेसन आउने गर्छ है। ल त आजलाई यतिमै बिदा लिँदैछु। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all.